सरकारले राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृत गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन मार्फत सबै उपक्षेत्रहरू समेटिएको राष्ट्रिय शिक्षा नीति पहिलो पटक बनेको बताएको छ। शैक्षिक क्षेत्रको सुधारमा जोड दिँदै राष्ट्रिय शिक्षा नीतिले व्यवहारिक शिक्षामा जोड दिएको मन्त्रालयको दावी छ। सरकारले स्वीकृत गरेको राष्ट्रिय शिक्षा नीतिमा समेटिएका विषयबारे सहकर्मी डिबी खड्का र पुष्पा केसीले तयार पारेको यो रिपोर्ट।
कार्तिक 18 गते बसेको मन्त्री परिषद बैठकबाट राष्ट्रिय शिक्षा नीति 2076 पारित भएको हो। राष्ट्रिय शिक्षा नीति 2076ले विश्वविद्यालय शिक्षापछि अनिवार्य समाजसेवा गर्नुपर्ने नीति लिएको छ। उच्च शिक्षा हासिल गरेपछि कामको संसारमा प्रवेश गर्न आवश्यक ज्ञानसिप र अभिवृद्धिका लागि समुदायमा पुगेर काम गर्नुपर्ने नीति बनाइएको हो, जसलाई राष्ट्रिय विकास सेवा भनिएको छ। शिक्षालाई सकेसम्म व्यावहारिक बनाउन पूर्व शिक्षा नीतिमा केही परिवर्तनहरू गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले हालको सिटिभिटीको पुनर्संरचना गर्ने विषय पनि नीतिले समेटेको जनाएको छ।
सबैलाई प्राविधिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा जोड दिँदै रुचि राख्ने सबैका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप विकास अवसर उपलब्ध गराउने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई उत्पादनसँग जोड्न एप्रेन्टिससिप कार्यक्रम सञ्चालन गर्ने र हालको सिटिभिटीको पुनर्संरचना गर्ने विषय नीतिले समेटेको छ।
माध्यमिक शिक्षामा विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद र जडीबुटी जस्ता विद्याका विशिष्टीकृत विद्यालय स्थापना गर्ने नीति लिएको छ। प्राविधिक र व्यावसायिक शिक्षा तथा तालिम लिन चाहने सबैका लागि अवसर उपलब्ध गराउने नयाँ शिक्षा नीतिमा उल्लेख छ। शिक्षा क्षेत्रमा काम गर्ने जनशक्तिका विषयमा पनि नीतिमा केही परिवर्तन गरिएको छ। प्राज्ञिक र पेसागत डिग्रीको एकीकरण गर्न शिक्षा शास्त्रका कार्यक्रमहरूको पुनरावलोकन गरी प्राज्ञिक डिग्री पूरा गरेपछि मात्रै पेसागत डिग्री दिने नीति लिएको छ। बालकक्षा तथा बाल विकास केन्द्रमा अध्यापन गर्ने शिक्षक हुनका लागि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सरहको योग्यता तोकिएको छ। हालका शिक्षकलाई योग्यता पुर्याउने अवसर दिइने भएको छ। उनीहरूलाई पारिश्रमिक ऐनले तोके अनुसार उपलब्ध गराउनु पर्ने नीतिमा उल्लेख छ। यस्तै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरिका सबै विद्यालयका 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्था गर्ने बताइएको छ। शिक्षाको गुणस्तर प्रत्यायन र प्रमाणीकरण प्रणाली लागू गरी संस्थाहरूको गुणस्तर अभिवृद्धि गर्ने नीतिगत व्यवस्था गरिएको छ। उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने व्यवस्था गरिएको छ।
उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको छ। विश्वविद्यालय अन्तर्गत संरचनाहरूको पुनरावलोकनसहित तिनीहरूको क्षमता सुदृढीकरण गर्ने नीतिगत व्यवस्था भएको छ।
नेपाललाई निश्चित विषयहरूमा विश्वस्तरीय शिक्षा प्रदान गर्ने उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने नीति समेत सरकारले लिएको छ।